Hello and welcome. यो सेसनमा हामी कम्बिनेसन पोर्सनबाट केही एक्जाम्पल्सहरू सल्भ गरेर हेर्नेछौँ। Okay, let's start. हामीसँग पहिलो क्वेसन छ, in how many ways can a committee of 15 members formed out of 8 engineers, 5 doctors and 4 lawyers so that all the lawyers have a representation? हामीसँग 8 जना इन्जिनियर छन्, 5 जना डक्टर छन् र 4 जना लयर छन्। हामीले 15 जनाको एउटा कमिटी फर्मेसन गर्नु पर्यो है, 15 जनाको एउटा कमिटी फर्मेसन गर्नु पर्यो। कस्तो किसिमको फर्मेसन भन्दाखेरि जहाँनिर चाहिँ यो लयर छ नि, जुन 4 जना लयर, त्यो चाहिँ जुनसुकै कम्बिनेसनमा पनि त्यो चाहिँ इन्क्लुड हुनु पर्यो क्या। त्यो भनेको 4 जना चाहिँ हुनै पर्यो, 4 जना लयरको रिप्रेजेन्टेसन चाहिँ त्यहाँनिर हुनै पर्यो भन्ने कुरा गरेको छ। त्यस्तो किसिमको एउटा कमिटी हामीले बनाउनु पर्यो। ओके, अब यसको केही अप्सन्सहरू हेरौँ है त। सल्युसन हामीसँग एभाइलेबल के छ, 8 इन्जिनियर छ है, त्यसै गरी 5 डक्टर छन्, त्यसै गरी 4 लयर्स छ। अब यो 4 जना त हाम्रो हुनै परिहाल्यो होइन, लयर चाहिँ लयर जसरी पनि हुनै पर्यो। त्यसपछि यसमा मैले 8 जना इन्जिनियरमा 8जना मैले इन्जिनियर चुज गरेँ भने 8 4 12 जना भयो। डक्टर कतिजना बाँकी रह्यो? अब 3 जना चुज गर्न सक्यो नि होइन। त्यसै गरी यो एउटा केस भयो, यो पहिलो अप्सन भयो। त्यसै गरी अर्को अप्सनमा 4 जना लयर राखेर मैले 7 जना इन्जिनियर राखेँ भने के हुन्छ होला? 7 4 11 भयो, 11मा 4 जना डक्टर चुज गर्न पाइन्छ होइन, गर्दाखेरि 15 जना हुन्छ। टोटल 15 जना पुग्नु पऱ्यो क्या। यो एड गर्दा कति पुग्नु पऱ्यो? 15 पुग्नु पऱ्यो क्या, टोटल 15 हुनु पऱ्यो। त्यसै गरी अर्को पनि अप्सन हुन्छ कि एडजस्ट गर्छ कि हेरौँ है। यो 4 अनि मैले इन्जिनियर चाहिँ 6 जना लिएँ भने 6 4 10 5 15 होइन, यो पनि 15 भयो। अब अरू पनि हेरौँ त बन्छ कि, अरू पनि बनाउन सकिएला त, हेरौँ त यहाँनिर। जस्तो अब फेरि 4 जना लिनु पऱ्यो, 4 जना लियो भने यतापट्टि 5 जना गऱ्यो भने यो 6 जना डक्टर चाहिन्छ, 6 जना डक्टर त एभाइलेबलै छैन भने चाहिँ यति नै हो हाम्रो अप्सन्सहरू। 3वटा अप्सन भयो हामीसँग। अब 15 जनाको कमिटी बनाउनलाई, टिम बनाउनलाई हामीसँग 3वटा अप्सन रहे, 8 जना इन्जिनियर, 3 जना डक्टर, 4 जना लयर, अथवा 7 जना इन्जिनियर, 4 जना डक्टर, 4 जना लयर, वा 6 जना इन्जिनियर, 5 जना डक्टर, 4 जना लयर। यो चाहिँ हाम्रो अप्सनहरू रह्यो कि। यदि त्यहाँनिर अप्सन आयो भने हरेक अप्सनलाई चाहिँ हामीले प्लस गर्दै जानुपर्छ। अर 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 आयो भने प्लस गर्नु पऱ्यो, एन्ड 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 आयो भने मल्टिप्लाई गर्नु पऱ्यो। जस्तो यो टिममा 15 जना पुग्नको लागि चाहिँ हामीले 8 engineer and 3 doctors and 4 lawyers choose गर्छौँ नि त। त्यो एन्ड एन्ड एन्डले कनेक्ट गरेर त्यसैले यिनीहरूको कम्बिनेसनलाई हामीले मल्टिप्लाई गर्छौँ है। त्यसै गरी यो or this option can be chosen नि त होइन। फर्स्ट अप्सनमा गए पनि हुन्छ, हामी सेकेन्ड अप्सनमा गए पनि हुन्छ, थर्ड अप्सनमा गए पनि हुन्छ। भनेपछि there are 3 options now. यस्तो केसेसमा चाहिँ यसको टोटल कम्बिनेसन प्लस यसको टोटल कम्बिनेसन प्लस यसको टोटल कम्बिनेसन गर्नु पऱ्यो है। त्यसैले यहाँ के याद गर्नु पऱ्यो, यहाँनिर अर आए एड, एन्ड आए मल्टिप्लाई। ल यो चाहिँ के गर्नु पऱ्यो, हामीले याद गर्नु पर्यो है। Now total number of ways ल्याउँ यहाँ। Total number of ways is equal to 8 जना इन्जिनियर छान्नु पऱ्यो, कतिजनाबाट? 8 जनाबाट, 8 जनाबाट 8 जना छान्ने हो, 8 C 8 into 5 जनाबाट 3 जना छान्ने, 5 C 3 into 4 जनाबाट 4 जना छान्ने, 4 C 4। यो एउटा option, first option. Or भनेको प्लस 8 जनाबाट 7 जना छान्ने इन्टु 5 जनाबाट 4 जना छान्ने इन्टु 4 जनाबाट 4 जनै छान्ने। यो second option in sorry plus plus 8 जनाबाट 6 जना छान्ने, 5 जनाबाट 5 जना छान्ने, 4 जनाबाट 4 जना छान्ने। These are 3 options. यो पहिलो अप्सन, यो दोस्रो अप्सन, यो तेस्रो अप्सन। त्यस कारणले गर्दा मैले यहाँनिर सबैलाई के गरेँ, एड गरेँ। यो अप्सनहरूलाई चाहिँ एड गर्नु पर्यो है। अनि यो चाहिँ यतिजना मिलेर बल्ल 15 बन्छ क्या, त्यसरी यो चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो क्या। एन्ड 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 आउँछ नि त, 8 engineers and 3 doctors and 4 lawyers भएर बल्ल 15जना बन्छ क्या। 7 engineers, 4 doctors and 4 lawyers भएर 15जना बन्छ। त्यसैले एन्ड गर्नु, एन्ड भएको ठाउँमा मल्टिप्लाई गर्ने, अनि यो अप्सन अर यो अप्सन अर यो अप्सनमा हामी जान सक्छौँ, अर आयो, त्यस कारणले गर्दा यहाँनिर एड गर्ने। अब यिनीहरूलाई सबैलाई क्यालकुलेसन गर्दै जाउँ त। यसलाई क्यालकुलेसन गर्दा, यिनीहरूलाई क्यालकुलेसन गर्दा 10 आउँछ, यसलाई क्यालकुलेसन गर्दा 40 आउँछ र यसलाई क्यालकुलेसन गर्दा 28 आउँछ। यो सबैलाई एड गर्दाखेरि it becomes 78। So total number of ways is 78। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। Now question number 2। Question number 2 मा हेरौँ है त। ल, क्वेसनले के भन्ने रहेछ? From 6 gentlemen and 4 ladies a committee of 6 is to be formed. 6जना पुरुष र 4जना महिलाबाट 6जनाको एउटा कमिटी बनाउनु पर्यो। In how many ways can this be done so as to include at least 2 ladies भनेको छ क्या। कम्तीमा दुईटा लेडिज चाहिँ हामीले यहाँनिर इन्क्लुड गर्नु पर्यो। त्यस्तो किसिमबाट चाहिँ हामीले एउटा के बनाउनु पर्यो, एउटा चाहिँ हामीले कमिटी फर्मेसन गर्नु पर्यो। ल हेरौँ त, 6 जेन्टलम्यान छ, अर्को 4 लेडिज छ। अब एटलिस्ट 2 लेडिज भनेको छ क्या। टोटल बनाउनु पर्ने 6जनाको टिम, कम्तीमा 2जना महिला इन्क्लुड गर्नै पर्यो। एभाइलेबल 4जना छ। अब हेरौँ त, 2जना लेडिज राखियो भने कतिजना जेन्टलम्यान चाहियो? 4जना जेन्टलम्यान चाहियो। टोटल कति हुनु पर्यो? 6जना हुनुपर्छ। कमिटी 6जनाको बनाउने हो। त्यसै गरी 3जना लेडिज राखियो भने 3जना जेन्टलम्यान चाहिन्छ, होइन? त्यसै गरी 4जना लेडिज राखियो भने 2जना जेन्टलम्यान चाहियो। सबैमा 6-6 जना पुग्नु पऱ्यो क्या। योभन्दा अझै पोसिबिलिटी हुनसक्छ त? 5जना लेडिज राख्न पाइन्छ त? पाइँदैन नि, किन भन्दा 4जना मात्रै एभाइलेबल छ। हामीसँग त टोटल जति छ त्यति राख्ने हो नि त। त्यसैले कम्तीमा दुईवटा भनेको दुईवटा वा त्योभन्दा बढी चाहियो क्या। कम्तीमा दुईवटा भनेको कि त दुईवटा लेडिज चाहियो कि त त्योभन्दा बढी लेडिज चाहियो। त्यस कारणले गर्दा 2, 3, 4 चाहिँ हाम्रो यहाँनिर अप्सन हुनसक्छ। लेडिजहरूको अप्सन चाहिँ 2, 3 र 4 हुनसक्छ, त्यहाँभन्दा बढी हुन सक्दैन। 2 भन्दा कम पनि हुन पाएन, 1, 0 पनि राख्नु भएन है। त्यस कारणले गर्दाखेरि जहाँनिर रेस्ट्रिक्सन हामीलाई प्रोभाइड गरेको छ त्यहीँनिर नै हेर्नु पऱ्यो क्या हामीले। यहाँनिर लेडिजमा रेस्ट्रिक्सन दिएको छ भने चाहिँ लेडिजलाई नै हामीले हेर्नुपर्ने हुन्छ। सो अब यही आधारमा हामीले के गर्नु पर्यो भन्दाखेरि टोटल नम्बर अफ वेज निकाल्नु पर्यो। Total number of ways is equal to कति होला, कति होला? अब यो यसको कम्बिनेसन त 6बाट 4जना छान्नु पर्यो। 6 C4 into 4जनाबाट 2जना, 4 C2, यो एउटा कम्बिनेसन, यसले 6जना बनायो नि। अर होइन, अब सेकेन्ड अप्सनमा 6जनाबाट 3जना एन्ड 4जनाबाट 3जना, अर 6जनाबाट 2जना एन्ड 4जनाबाट 4जना। यो हाम्रो टोटल अप्सन। अब यिनीहरूको भ्यालुहरू निकाल्दै जाउँ है। 6 C4 भनेको कति हो, यसको भ्यालुजहरू निकालेर लेख्दै लेख्दै जाउँ। यसको भ्यालु निकालौँ, यहाँनिर लेखौँ। यसको भ्यालु निकालौँ, यहाँनिर लेखौँ। क्यालकुलेटरबाट डाइरेक्टली निकाल्न पनि सकिन्छ। यसको भ्यालु निकालौँ, यहाँनिर लेखौँ। अब यो तिनवटैलाई हामीले एड गऱ्यौँ भने हाम्रो एन्सर कति आउँछ त्यो निकालौँ है। यो हामीले क्यालकुलेटरबाट डाइरेक्टली निकालेर यहाँ लेख्न सकिन्छ। यसलाई पनि हामीले क्यालकुलेटरबाट डाइरेक्टली निकालेर यहाँ लेख्न सकिन्छ। यसलाई पनि क्यालकुलेटरबाट डाइरेक्टली निकालेर यहाँनिर लेख्न सकिन्छ। नाउ यो तिनटै एड गर्ने र यहाँनिर लेख्ने, and this will be our answer. जति एन्सर आउँछ हाम्रो त्यही एन्सर हुन्छ। अब यस्तो प्रकारको क्वेसन्सहरू त हामी सल्भ गर्न सकिहाल्छौँ होइन त।